यो वैश्विक महामारीको बेला आफूहरू सुरक्षित भई घरमै बसी यो भिडियो हेर्नुहुन्छ भन्ने हजुरहरूसँग साग्रह प्रार्थना गर्दछु। सुरक्षित बस्नुहोला कृपया।
पर्ख एउटा अनागत दिनसम्म, पर्ख एउटा उज्यालो दिनसम्म, हाम्रा खप्परबाट पनि उदाउनेछ एउटा तेजिलो सूर्य, एउटा उज्यालो सूर्य। युगौंदेखि काई जमेका कयौं कयौं शंकालु छाती धोएकै छैन अहिले प्रकाशले, पुछेकै छैन अझै संस्कारले। त्यसैले पर्ख एउटा अनागत दिनसम्म, पर्ख एउटा उज्यालो दिन। पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, इतिहासको गतिलाई उछिनेर इतिहास भन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्नु भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजनाले होइन, पैतालाले नाप्नु छ प्रत्येक अग्ला टाकुरालाई र गर्नु छ जम्मै भुक्तान धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। यसपल्टको जाडो कसकसले कसरी छल्ने हुन् कुन्नी। आफ्नो त दुखेको एउटा मन छ बिहानै पछि भत्किने। खै अचेल एक बैंस पनि मजाले हाँसेको कोही देखिँदैनन्। कहाँ कहाँ उठाउँ जताततै पोखिएको यो आकाशलाई। सपनाको बिस्कुन हालेर आँखाहरूको आँगनमा कति पर्खन सक्छ कोही कसैलाई। सिउन सकिन्न फाटेको मन झन फाट्छ। यहाँ हतार छ कसैलाई कसैको गमलामा फुल्ने हतार, हतार छ जुरेलीलाई यसै हिउँदमा कम्ल्याउने हतार। रङरोगन फेरेर सकिने भए फर्काउन बैंस, त्यसो पनि त गर्न हुन्थ्यो। कोशी त सापट लिएर उत्कण्ठा अब कुन चौतारी कुरौं।
एक भाका हाल्नै नपाई पिरतीको बैंस कसरी काटिएछ थाहै नपाई कुतकुती यो मन कहाँ कोसित साटिएछ। यसपल्ट जाडोको पहिलो सिरोटोले छुँदा मैले छामी हेरे ओछ्यानमा तिमीलाई यताउता, चिसो अनुपस्थिति एक अंगालो यो वर्षलाई पनि तिमी पुग्यौ, खै कहिले आउने तिमी पोल्टाभरि एक घान न्यानो घाम बोकेर।
मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ। मन त फलामकै भए असल हुन्छ। कसैले चिमोट्यो एक कप्टेरा त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ, मनको बह कसैसित नकह, कसले बुझ्छ कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ। वसन्तमा वन फुल्यो मन उतै भुल्यो, बैंसले जाउँ है भन्न लाग्यो, पीर झनै ठुलो। आकाश देख्यो आकाश जस्तै, बतास देख्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ। त्यसैले पनि मन त फलामकै भए असल हुन्छ।
बल्ल आइपुगेको छु आमा, तिम्रो न्यानो काख खोज्दै। माया देऊ मलाई, मायाको भोक लागेको छ। हात चोपलेर पवित्र पानीमा बागमतीको तिमीलाई फेरि कहिल्यै नछाड्ने किरिया खाइसकेको छु। मुठीभित्र माटो लिएर पावन मातृभूमिको मेरा अपराधहरूको प्रायश्चित गर्न लागिरहेको छु। यत्तिका दिनसम्म त्यसै भौतारिँदै हिँडे वारिस बिना, केवल दाँत मिच्याउँदै अरूको भुकाइमा थुकाइमा। तर आमा, जहाँ थिए म तिम्रै छोरा थिएँ, तिम्रै सौम्य अनुहार बसेको हुन्थ्यो मेरा यी आँखाभरि, तिम्रै रगत प्रवाहित थियो मुटुभरि कलेजोभरि, तिम्रै गौरव गाथा व्याप्त थियो मेरो उत्साहभरि उमङ्गभरि। बल्ल आमा तिमीलाई आमा भन्न पाएको छु। करोडौं तिम्रा ओजस्वी सन्तानहरूको लाममा आफूलाई उभ्याएर आकाशतिर दुई हात उचालिदिएको छु। रहर कुदिरहेको छ यी पाखुराहरूमा, केही गर्न सकौँ तिम्रा लागि, तिम्रो गौरव नै हाम्रो अस्तित्व आमा, मर्न सकौँ तिम्रा लागि। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी। यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटोमा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी।
कृपया भिडियो राम्रो लागे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला अनि युट्युब च्यानलमा गई BCHL subscribe गरिदिनु होला कृपया।